नेपाल भारत सम्बन्धको राजनीतिमा भ्रमणको अर्थ कुनै औपचारिक कार्यक्रमभन्दा धेरै ठूलो हुन्छ। कोही नेता कहाँ गयो, कसलाई भेट्यो र त्यो भ्रमण कुन समयमा भयो भन्ने कुराले नै धेरै राजनीतिक सन्देश दिन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण पनि त्यस्तै अर्थ बोकेको भ्रमणका रूपमा हेरिएको छ। यसबारे जान्ने प्रयास गरौँ। सोमबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। रासोपा नेतृत्वमा सरकार गठन भएपछि उनको यो पहिलो औपचारिक भारत भ्रमण पनि हो। भ्रमण आफैमा महत्त्वपूर्ण छ नै, तर यसको समय अझ बढी महत्त्वपूर्ण देखिन्छ, किनभने प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको एउटा विवादास्पद अभिव्यक्तिले नेपाल भारत सम्बन्धबारे नयाँ बहस सुरु गरिरहेको समयमा यो भ्रमण भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोल्दै भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेपछि राजनीतिक विवाद चर्किएको छ। विपक्षी दलहरूले उक्त अभिव्यक्तिलाई राष्ट्रहित विपरीत भनेका छन्। सीमा विज्ञहरूले त्यसको आलोचना गरेका छन्। परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिनु परेको छ। भारतीय सञ्चार माध्यमहरूले समेत उक्त अभिव्यक्तिलाई प्रमुख समाचार बनाएका छन्। यस्तो संवेदनशील समयमा प्रधानमन्त्री स्वयं भारत भ्रमणमा गएका छैनन्, तर सरकारकै नेतृत्व गठबन्धनको सबैभन्दा ठूलो राजनीतिक शक्तिका सभापति रवि लामिछाने भने दिल्ली पुगेका छन्। त्यसैले यो भ्रमणलाई सामान्य शिष्टाचार भ्रमणका रूपमा मात्र हेर्न सकिँदैन। लामिछानेसँग उनकी श्रीमती निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य तथा सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्य पनि भ्रमण टोलीमा सहभागी छन्। टोली हेर्दा यो भ्रमण व्यक्तिगत भन्दा बढी राजनीतिक र कूटनीतिक प्रकृतिको देखिन्छ। विमानस्थलमा पत्रकारसँग भने लामिछाने बोल्न चाहेनन्। आज र आफू फर्किएपछि धारणा राख्ने बताएका थिए।
म फर्किएपछि बोल्छु है, कताबाट हो, यहाँबाट हो, यताबाट। म फर्किएपछि बोल्छु है साथी हो। म फर्किएपछि सबै साथीहरूसँग कुरा गर्छु, प्रेससँग फर्किएपछि कुरा गर्छु है त। हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
भारतको दिल्ली विमानस्थलमा रवि लामिछानेलाई भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरेका थिए। भारतीय राजनीतिक संस्कृतिमा स्वागतको स्तरले पनि भ्रमणको महत्त्व झल्काउने मानिन्छ। त्यसैले दिल्ली विमानस्थलमै भाजपा नेतृत्वको यस्तो उपस्थितिलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। भ्रमणका क्रममा लामिछानेले भाजपा अध्यक्ष नितिन नवीन सहित विभिन्न शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन सक्ने चर्चा पनि छ, यद्यपि त्यसबारे औपचारिक पुष्टि भइसकेको छैन। विदेश मन्त्री एस जयशङ्करसँग भेट हुने सम्भावनाबारे पनि चर्चा चलिरहेको छ। यो भ्रमणलाई रोचक बनाउने अर्को प्रसङ्ग पनि छ। गएको 21 फागुनको निर्वाचनमा बालेन्द्र शाह नेतृत्वको गठबन्धनले अपेक्षाभन्दा ठूलो सफलता प्राप्त गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका थिए। तर मोदीको बधाई केवल प्रधानमन्त्री बालेन्द्र शाहलाई मात्र सीमित थिएन। उनले रासोपा सभापति रवि लामिछानेलाई पनि छुट्टै सन्देश पठाएर टेलिफोन गरेर बधाई दिएका थिए। त्यतिबेला धेरैले यसलाई सामान्य कूटनीतिक शिष्टाचारका रूपमा लिएका थिए, तर दक्षिण एसियाली कूटनीतिमा यस्ता संकेतहरू प्राय योजनाबद्ध हुन्छ भनिन्छ, किनभने सामान्यतया कुनै देशको प्रधानमन्त्रीले अर्को देशको सरकार प्रमुखलाई बधाई दिनु स्वाभाविक मानिन्छ, तर सत्तारूढ गठबन्धनभित्रकै अर्को प्रमुख नेतालाई छुट्टै बधाई दिनुले थप राजनीतिक अर्थ बोकेको मान्न सकिन्छ। त्यति बेला नै भारतले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुईवटा प्रभावशाली शक्ति केन्द्र, एउटाले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह र अर्को पार्टी संगठन तथा राजनीतिक निर्णय प्रक्रियामा प्रभाव राख्ने रवि लामिछाने रहेको बुझिसकेको देखिन्थ्यो। नरेन्द्र मोदीले दुवैजनालाई अलग अलग बधाई दिनु औपचारिकता मात्र नभएर भारतले नेपालमा बनेको नयाँ शक्ति संरचनालाई नजिकबाट हेरिरहेको विश्लेषणहरू पनि भएको थियो। यही सन्दर्भमा अहिलेको भ्रमणलाई धेरैले अझ चासोका साथ हेरिरहेका छन्, किनभने पछिल्ला महिना नेपाल भारत सम्बन्ध अपेक्षाकृत सहज पनि देखिएको छैन। केही महत्त्वपूर्ण भ्रमणहरू यस अघि नै रोकिएका थिए। भारतका विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित नेपाल भ्रमण अन्तिम समयमा स्थगित भएको थियो।
सीमा, ऊर्जा, व्यापार र सुरक्षा सहकार्यका कतिपय विषयमा संवाद भए पनि राजनीतिक तहमा पुरानो प्रकारको न्यानोपन अझै देखिएको छैन नेपाल भारत सम्बन्धमा। यहीबीच प्रधानमन्त्री शाहले संसदमा दिएको अभिव्यक्तिले नयाँ विवाद जन्माइदिएको छ। नेपालभित्र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विवाद भइरहेको समय भारतले त्यसलाई कसरी हेरिरहेको छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। यद्यपि भारत सरकारका तर्फबाट कुनै औपचारिक प्रतिक्रिया आइसकेको छैन, तर भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई महत्त्वका साथ उठाइरहेका छन्। यस्तो अवस्थामा रवि लामिछानेको दिल्ली भ्रमणलाई धेरै विश्लेषकहरूले पार्टीगत भ्रमण नभएर राजनीतिक संवादको माध्यमका रूपमा पनि हेरिरहेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण नभएको अवस्थामा भारतले सरकारसँग सम्पर्कको अर्को प्रभावकारी च्यानलका रूपमा रवि लामिछानेलाई उपयोग गर्न खोजेको हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। भारतले विगतमा पनि नेपालका विभिन्न शक्ति केन्द्रहरूसँग समानान्तर संवाद कायम राख्ने नीति अपनाउँदै आएको देखिन्छ। सत्तामा जो भए पनि प्रमुख दलका नेताहरू, विपक्षी नेताहरू तथा प्रभावशाली शक्ति केन्द्रहरूसँग सम्बन्ध कायम राख्ने भारतीय शैली नयाँ भने होइन। त्यसैले प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद सहज नभएको वा अपेक्षित स्तरमा अघि नबढेको अवस्थामा राजसभा सभापति मार्फत नेपालको नयाँ सरकारको सोच, प्राथमिकता र वैदेशिक नीतिबारे बुझ्ने प्रयास भइरहेको हुन सक्ने विश्लेषण भइरहेको छ। राजसपाका नेताहरू भने यो भ्रमणलाई नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक शक्ति उदाएपछि आवश्यक संवाद र स्पष्टता स्थापित गर्ने प्रयासका रूपमा रहेको व्याख्या गरिरहेका छन्। यो तर्कलाई पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन, किनभने राजसपा नेपालको राजनीतिमा अपेक्षाकृत नयाँ शक्ति हो। परम्परागत दलहरूभन्दा फरक राजनीतिक पृष्ठभूमिबाट आएको यो दलले विदेश नीति, आर्थिक सम्बन्ध, क्षेत्रीय कूटनीति र रणनीतिक सहकार्यका विषयमा कस्तो दृष्टिकोण राख्छ भन्ने चासो भारतलाई मात्र होइन, अन्य अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि हुनु स्वाभाविक हो। विशेष गरी अहिले बनेको सरकारलाई तुलनात्मक रूपमा स्थिर र दीर्घकालीन मानिएको छ। त्यसैले यो सरकारले लिने नीति र निर्णयले भारतको सुरक्षा, व्यापार, ऊर्जा, पारवहन र सीमा सम्बन्धी हितमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। लामिछानेको भ्रमणमा अर्को महत्त्वपूर्ण पक्ष पनि छ। दिल्ली बसाइका क्रममा उनले नेपाली प्रवासी समुदायसँग भेटघाट गर्ने कार्यक्रम छ। अयोध्या भ्रमण पनि तय गरिएको छ। भारतीय जनता पार्टीले हिन्दू धार्मिक तथा सांस्कृतिक कूटनीतिलाई पछिल्लो दशकमा विशेष महत्त्व दिएको सन्दर्भमा अयोध्या भ्रमणलाई पनि प्रतीकात्मक रूपमा हेरिएको छ। यद्यपि भ्रमणको सबैभन्दा महत्त्वपूर्ण भाग भने राजनीतिक भेटवार्ताहरू नै हुनेछन्। यी भेटवार्तामा सीमा विवाद, ऊर्जा, व्यापार, क्षेत्रीय कनेक्टिभिटी, लगानी, नेपालभित्रको राजनीतिक स्थायित्व तथा चीनसँगको सम्बन्ध जस्ता विषय उठ्न सक्ने अनुमान गरिएको छ। विशेष गरी प्रधानमन्त्री शाहको हालैको सीमा सम्बन्धी अभिव्यक्तिपछि भारतीय पक्षले नेपालको वास्तविक सरकारी धारणा के हो भन्ने विषयमा थप स्पष्टता खोज्न सक्ने सम्भावना पनि बलियो छ। यदि त्यसो भयो भने रवि लामिछाने केवल राजसपाका सभापति मात्र नभएर एउटा प्रभावशाली राजनैतिक प्रतिनिधिका रूपमा पनि प्रस्तुत हुनुपर्ने अवस्था आउन सक्छ। यी विविध कारणले यो भ्रमणलाई सामान्य पार्टीगत भ्रमणको रूपमा मात्र हेर्न कठिन छ। नेपाल सरकारका प्रवक्ताले यसलाई प्रधानमन्त्रीको आधिकारिक कूटनीतिक कार्यक्रम नभई लामिछानेको व्यक्तिगत राजनीतिक भ्रमण भनेर भनेका छन्। औपचारिक रूपमा त्यो सही पनि हो, तर दक्षिण एसियाली राजनीतिमा सबै महत्त्वपूर्ण सन्देशहरू औपचारिक कूटनीतिक च्यानलबाट मात्र जाने गर्दैनन्। कतिपय सन्देशहरू यस्तै राजनीतिक भ्रमण मार्फत आदान प्रदान हुने गरेका छन्। त्यसैले अहिलेको प्रश्न केवल रवि लामिछाने दिल्ली किन गए भन्ने मात्र होइन, प्रश्न यो पनि हो कि उनी यस्तो समयमा दिल्ली किन गए, जब नेपाल भारत सम्बन्धबारे नयाँ बहस चलिरहेको छ। उनी किन त्यही समयमा गए जब प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले राजनैतिक तरङ्ग सृजना गरिरहेको छ र भारतले किन उनलाई यति उच्च स्तरको स्वागत गरिरहेको छ? यी विभिन्न प्रश्नहरू अहम छ। सायद यी प्रश्नहरूको जवाफ भ्रमण सकिएपछि मात्रै स्पष्ट हुनेछ। तर अहिलेसम्म देखिएका सङ्केतहरू हेर्दा एउटा कुरा भने स्पष्ट देखिन्छ, दिल्लीले नेपालको नयाँ शक्ति संरचनालाई नजिकबाट बुझ्न चाहिरहेको छ र प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अझै अनिश्चित रहेको अवस्थामा सभापति रवि लामिछानेको यो भ्रमण भारतका लागि सरकारसँग संवाद कायम राख्ने एउटा महत्त्वपूर्ण राजनीतिक अवसर बन्न पुगेको छ।